के छ त त्यो कुरामा कसरी निस्किनु भएको थियो होइन? कसले सपोर्ट गरेको थियो?
होइन
भाउजूको सपोर्ट कतिको थियो त्यो कुरामा?
होइन, फ्यामिलीको सपोर्ट अन्डरस्ट्यान्डिङ पनि चाहिन्छ र यस्तो कुराहरू हरेक फ्यामिली मेम्बरले बुझ्नु पनि पर्छ कि असाधारण कुरा होइन। होइन, मेरो श्रीमतीलाई कुनै किसिमको मेन्टल असर परेको हुनसक्छ, मेरो छोराछोरीलाई परेको हुनसक्छ या मेरो आमा बाउलाई परेको हुनसक्छ। अनि त्यस्तो खण्डमा मैले आफूले आफ्नो भूमिका कस्तो रहन्छ एज अ लोग्ने, एज अ श्रीमान, एज अ बाउ, एज अ छोरा भन्ने पनि त्यो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ कि। तर नहुने भन्ने त हुँदैन नि, होइन? हुन मैले भनिहालेँ नि, हार्मोन्स त एउटै हो नि।
हजुर।
अहिले तपाईँलाई मैले यहाँ हानेँ भने पनि तपाईँलाई दुख्छ, मलाई हान्यो भने दुख्छ। मैले तपाईँलाई यहाँ हान्ने बित्तिकै तपाईँले आ छु छु गर्नु होला, मलाई हान्यो भने म ठिकै छ यार, अलिअलि त दुख्यो तर ठिकै छ भनेर जाउँला, होइन? रियाक्सन अलग अलग हुन्छ, होइन?
हजुर।
त्यही नै हो। तर के छ भने यस्तो इस्युजहरूमा आफ्ना नजिकका मान्छेहरूको सपोर्ट र अन्डरस्ट्यान्डिङ त चाहिन्छ, तर यसलाई चाहिँ नि पराजय गर्ने शक्ति चाहिँ नि स्वयं व्यक्तिमै हुन्छ है। त्यस कारण स्वयं व्यक्तिले पनि आफ्नो स्थितिको बारेमा बुझ्नु पऱ्यो कि, होइन? व्यक्तिलाई लाग्यो म डिप्रेसनमा छु, मलाई अलिकति निराश भइरहेछ, म एन्जाइटी छु भनेपछि यसलाई मैले कसरी सामना गर्ने भन्ने अन्डरस्ट्यान्डिङ व्यक्ति स्वयंमा भयो भने फेरि त्यो लड्ने क्षमता र शक्ति चाहिँ नि व्यक्तिभित्रै छ।